यो फिल्डमै पढाइदेखि लिएर अहिलेसम्मको अवस्थासम्म पुग्दा चाहिँ 14 वर्षसम्म लाग्यो। बच्चैदेखि कालीमाटी यताउति खेल्ने गरिन्थ्यो। त्यसमा अब मूर्ति चित्र पर्ने मन थियो, तर चित्रभन्दा नि मूर्ति अझ मेहनतको काम भएर त्यस अवस्थामा मूर्ति नै मन पर्यो मलाई। परिवारबाट त्यस्तो विधि साथ चाहिँ छैन, तर अहिले यो सोलो एक्जिबिसन सकाएर चाहिँ अहिले चाहिँ साथ दिइरहेछन् धेरै नै। अर्डरको काम आयो भने त्यो कामहरू पनि गर्छु। अर्डर नआएको अवस्थामा चाहिँ त्यो अवस्थामा आफू आफ्नो क्रिएटिभिटीको काम गर्छु म। चित्रलाई धेरै प्राथमिकता दिएका छन्, मूर्तिको त्यस्तो बजार व्यवस्थापन अहिलेसम्म छैन, नेपालमा बनाएकै छैन भन्दा नि हुन्छ। शिल्पकारदेखि लिएर मूर्तिकारहरू, चित्रकारहरू नेपालमा धेरै छन्, जसलाई चाहिँ सरकारी स्तरबाट अलिकति प्राथमिकता नदिएर ओझेलमा परेका छन्। हाम्रो ट्रेडिसनलदेखि लिएर सबै चिजहरूलाई त्यसरी बाहिर पुर्याउने हो भने देशको जे होस् उन्नति राम्रै गर्न सकिन्छ मूर्ति क्षेत्रबाट पनि।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी फरक, रोचक, सन्देशमूलक र खोजमूलक प्रस्तुतिको साथमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ र आज पनि यो विशेष श्रृङ्खलामा मेरो साथमा विशेष व्यक्ति हुनुहुन्छ। लामो समयदेखि यानि कि विगत 14 वर्षदेखि मूर्तिकार क्षेत्रमा आफ्नो जीवन व्यतीत गर्नुभएको एक कुशल मूर्तिकार मेरो साथमा हुनुहुन्छ, श्यामकृष्ण श्रेष्ठज्यू मेरो साथमा हुनुहुन्छ। यतिखेर हामी उहाँकै कार्यालय स्थल बुढानीलकण्ठमा रहिरहेका छौँ र उहाँसँग कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ PNP मिडियामा हजुरलाई।
धन्यवाद।
के छ, भर्खरै मात्र सोलो आर्ट एक्जिबिसन सक्नु भएको छ, कस्तो रह्यो solo art exhibition?
Solo exhibition एकदमै सक्सेसफुल भयो। सबै मिडियाहरूदेखि लिएर साथी जे होस् पुरै सबैले सपोर्ट गरेका छन्। एकदमै सक्सेसफुल भएको भनेर मान्नुपर्छ।
एक कुशल मूर्तिकार हुनुहुन्छ, कति वर्षको मेहनत हो यो सोलो आर्ट एक्जिबिसन?
मेरो यो सोलो एक्जिबिसन चाहिँ 4 वर्षको एकदमै मेहनत, अथक मेहनत भनौँ न, एकदमै 4 वर्षको मेहनत हो।
मूर्ति बनाउने कला छन्, यो कहाँबाट सिक्नुभयो हजुरले?
मैले एसएलसी सकिने बित्तिकै ललित कलामा एडमिसन गरेँ। त्यस पछाडि ललित कलाबाटै मैले मास्टर डिग्री पनि सकाइसकेको छु।
हजुर, कतिको किन यो फिल्डमा, अब अरूलाई त अलिकति अर्कै फिल्डमा इन्ट्रेस्ट हुन्छ होइन, थोरैलाई मात्र यस्तो फिल्डमा इन्ट्रेस्ट हुन्छ, हजुरलाई चाहिँ यो फिल्डमा किन इन्ट्रेस्ट जाग्यो?
खास भन्नुपर्दा एसएलसी सकिने बित्तिकै अब सबै कमर्स यताउति के के पढ्ने, +2 जोइन गर्ने यताउति गर्न थाल्यो। मलाई चाहिँ खास एक हिसाबले बच्चैदेखि कालीमाटी यताउति खेल्ने गरिन्थ्यो। त्यसमा अब मूर्ति चित्र पर्ने मन थियो, तर चित्रभन्दा नि मूर्ति अझ मेहनतको काम भएर त्यस अवस्थामा मूर्ति नै मन पर्यो मलाई।
फ्यामिलीमा हजुर बाहेक हजुरभन्दा अगाडि यो पेसामा लाग्ने कोही हुनुहुन्छ?
छैन, मै फर्स्ट हो मेरो परिवारमा।
हजुर, कतिको सपोर्ट गर्नुहुन्छ परिवारबाट, कतिको साथ सहयोग छ?
परिवारबाट त्यस्तो विधि साथ चाहिँ छैन, तर अहिले यो सोलो एक्जिबिसन सकाएर चाहिँ अहिले चाहिँ साथ दिइरहेछन् धेरै नै।
पहिला चाहिँ थिएन।
हजुर, पहिला चाहिँ त्यति विधि थिएन, अहिले चाहिँ जे होस् म घरबाट धेरै सपोर्ट पाएको छु।
हजुर, कतिको इन्कम हुन्छ अहिलेसम्म, यहाँले कति चाहिँ यो क्षेत्रबाट, यो पेसाबाट चाहिँ इन्कम गर्न सक्नु भएको छ?
इन्कम त त्यस्तो विधि गर्न सकेको छैन, जे होस् आफूलाई पुग्ने चाहिँ कमाएर यही मूर्ति फिल्डमै काम गरिरहेको छु।
सोलो आर्ट एक्जिबिसनमा हजुरले 22वटा मूर्तिहरू प्रेजेन्ट गर्नुभएको थियो, त्यो हामी एकछिनमा हेर्छौँ नै। त्योभन्दा बाहेक यहाँले कस्तो कस्तो कुराहरू बनाउनुहुन्छ, अर्डरको बनाउनुहुन्छ या के छ?
त्यो बाहेक चाहिँ मैले अर्डरको काम आयो भने त्यो कामहरू पनि गर्छु। अर्डर नआएको अवस्थामा चाहिँ त्यो अवस्थामा आफू आफ्नो क्रिएटिभिटीको काम गर्छु म।
के के सामानहरू, कतिको खर्चहरू लाग्छ यो मूर्तिहरू बनाउँदाखेरि?
मूर्ति बनाउन सबभन्दा बढी मूर्तिमै लाग्छ, चित्रभन्दा धेरै 2-3 गुणै बढी मूर्तिमा लाग्छ। मेहनतदेखि लिएर सबै चिज बढी नै लाग्छ।
सामानहरू कहाँबाट उपलब्ध गराउनुहुन्छ?
सामानहरू त यतै काठमाडौँमै धेरैजसो ठाउँमा सामानहरू पाउँछन्। मेन जुन जुन जे जे प्रोभाइड सामान सजिलो तरिकाले प्राप्त हुन्छ त्यही सामानको चाहिँ धेरैजसो मूर्तिहरू बनाइन्छ।
अब यो पेसामा यहाँ कति भयो लाग्नुभएको? धेरै भइसक्यो होइन?
म लागेको अब एसएलसी सकिने बित्तिकै लागेको हो, लगभग 13-14 वर्ष जति भयो। यो फिल्डमै पढाइदेखि लिएर अहिलेसम्मको अवस्थासम्म पुग्दा चाहिँ 14 वर्षसम्म लाग्यो।
विगत 14 वर्षदेखि यो पेसामा हुनुहुन्छ। कतिको जीविकोपार्जन गर्नुको लागि यो मूर्तिकला, मूर्तिकारको पेसाले चाहिँ साथ दिँदो रहेछ त?
त्यस्तो अरू फिल्डभन्दा यो फिल्ड धेरै गाह्रो पनि छ, त्यही भएर जीविकोपार्जन गर्न चाहिँ अलिकति गाह्रै छ यो मूर्ति फिल्डबाट।
हजुर, धेरै साथीहरू यो फिल्डमा इन्ट्रेस्टेड पनि हुनुहुन्छ होला र यही कुरा पढ्छु भनेर सोचिराख्नु पनि भएको हुनसक्छ होइन? उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म भन्न चाहन्छु कि मूर्तिकला पढ्ने हो भने मेहनत त धेरै लागिहाल्छ, त्यसमा पनि अझ एकदम इन्ट्रेस्टेड छ भने मात्र पढ्दा बेटर हो, नत्र बिचबाटै यताउति इन्कम स्रोत यताउति भएन भने यो फिल्ड छोड्नै पर्ने अवस्था आउँछ। किन भन्दा चाहिँ यो मूर्तिमा चित्र जस्तो अब 2-3 घन्टा टाइम दिएर सिकिन्न, यसलाई फुल टाइम दिनुपर्ने हुन्छ र आर्थिक अवस्था यताउति कमजोर भयो भने त त्यस अवस्थामा यो मूर्तिलाई छोड्नै पर्ने अवस्था आउन सक्छ।
मूर्तिकला पढ्नको लागि कतिको महँगो छ यो पढाइ?
मूर्तिकला एकदमै अरू विषयभन्दा अलिकति महँगै छ, किनकि अब यसमा माटोदेखि लिएर सबै चिजहरू त्यस्तै महँगी पनि छ अहिलेको अवस्थामा। त्यस अवस्थामा महँगो चाहिँ अति महँगै छ।
अहिलेसम्म हजुरले जति पनि यो मूर्तिहरू धेरै बनाउनु भइसकेको छ, अर्डरको पनि बनाउनु भएको छ, आफ्नै क्रिएटिभिटी युज गरेर पनि बनाउनु भएको छ, एकदमै चित्त बुझ्दो मूर्ति कुन चाहिँ लाग्छ?
मलाई एकदमै मेरो अहिलेसम्मको सबभन्दा मन परेको मूर्तिमध्ये अमूल्य थोपा शीर्षक राखेको छु।
हजुर,
त्यो मूर्ति चाहिँ तपाईँ अहिले देख्न सक्नुहुन्छ, जुन चाहिँ मैले ढुङ्गे डाँडालाई लिएर ट्रेडिसनल प्लस मोडर्न आर्टलाई चाहिँ मिसाएर बनाएको छु।
विगत 14 वर्षको अनुभवमा यहाँलाई कस्तो कस्तो खालको मूर्ति बनाउनको लागि अर्डर आएको छ अहिलेसम्म?
मलाई धेरैजसो अब पोर्ट्रेट, मान्छेको पोर्ट्रेट बनाउने अनि लाइफ फिगर बनाउने अनि शालिगहरू प्लस अनि डेकोरेसन पिसहरू चाहिँ धेरै आउँछन्।
कसैले अब त्यस्तै मूर्तिहरू बनाउनु पर्यो अथवा यहीँ भएको मूर्तिहरू किन्नु पर्यो भने चाहिँ यहाँलाई कसरी सम्पर्क गर्न सकिन्छ?
मलाई सम्पर्क गर्न सक्नुहुन्छ, मेरो नम्बर पनि छ। नम्बर मेरो 9860232735, त्यसमा डायल गर्न सक्नुहुन्छ। प्लस मेरो फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेसबुक आइडी shyamsculpture@gmail.com हो।
कतिको महँगो सस्तो हुन्छ नि, अब धेरै महँगो छ कि कतिको सस्तो महँगो के छ यहाँको मूर्तिहरू?
सस्तो चाहिने मान्छेलाई हामी जस्तो जुन सोचमा आएको त्यस्तै सोचमा हामी बनाइदिन्छौँ। कतिसम्मको बनाउने हो त्यही अनुसार हामी मूर्ति बनाइदिन्छौँ।
जो समन्वयमा समझदारी गरेर बनाइन्छ।
हजुर, एकदम उनीहरूको आर्थिक अवस्था कस्तो छ प्लस त्यो चिजहरूलाई ध्यानमा राखेर कतिसम्मको बनाउने भन्ने त्यो चिजलाई चाहिँ डिल गरेर हामी बनाउँछौँ।
हुन्छ, अब हामी हजुरले सोलो एक्जिबिसनमा प्रेजेन्ट भएको मूर्तिहरू हेर्छौँ र त्यसको अलिकति विवरणहरू पनि लिन्छौँ।
यो मूर्तिको शीर्षक मैले महादेव राखेको छु, जहाँ तपाईँ देख्न सक्नुहुन्छ महादेव साँडेमाथि चढेर युद्ध गर्न गइरहेछ। हामीले धेरै पुराणहरू पढ्दा देवता र राक्षसको युद्ध आकाशमा हुन्छ भन्ने कुरा पढेका छौँ र त्यही चिजलाई चाहिँ मैले साकार रूप दिन महादेव स्वयं आफ्नो वाहन साँडेमा चढेर आकाशमा युद्ध गर्न गइरहेको चिज देखाउन खोजेको छु, जहाँ तपाईँ देख्न सक्नुहुन्छ तलतिर बादलहरू देख्न सक्नुहुन्छ र आकाशको मैले जति सकेको छु त्यति आकाशको फिल दिन खोजेको छु। यो मूर्ति फाइबर ग्लासमा बनेको छ र यो मूर्ति बनाउन मलाई धेरै नै 10 महिना समय लागेको छ। यो मूर्ति बनाउँदा मैले धेरै मेहनत परिश्रम गरेको छु। यो मूर्तिको शीर्षक उत्सुकताको पर्खाइ राखेको छु, जहाँ तपाईँ देख्न सक्नुहुन्छ एउटा महिलाको पेटमा चराको गुँड र जसरी चराको गुँडमा अन्डा अनि बच्चा जन्मने प्रोसेस हुन्छ, त्यस्तै एउटा महिलाको पेटमा पनि त्यही प्रोसेस सँगसँगै दोहोरिन्छ र चराको गुँड र महिलाको पेटको प्रोसेसको एकदमै नजिकको सम्बन्ध छ भनेर देखाउन खोजेको छु, जहाँ चाहिँ एउटा महिलाले आफ्नो त्यो अवस्थालाई चाहिँ एकदमै उत्सुकताका साथ हेरिरहेको हुन्छ, पर्खिरहेको हुन्छ भन्ने सन्देश दिन खोजेको छु, जुन मूर्ति फाइबर ग्लासमा बनेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, घोडा देख्न सक्नुहुन्छ, जुन चाहिँ मैले यसको शीर्षक समयका प्रहरहरू राखेको छु। समयअनुसार जसरी घोडा अगाडि बढ्छ त्यस्तै हामी पनि समयअनुसार नै बढ्न सक्यौँ भने हामी सक्सेसमा पुग्न सक्छौँ भन्ने सन्देश दिन खोजेको छु, जुन चाहिँ फाइबर ग्लासमा बनेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अनुनय शीर्षक राखेको मूर्ति, जसमा चाहिँ तपाईँले एउटा मान्छेले अर्को मान्छेको खुट्टा समाएर देख्न सक्नुहुन्छ। मैले यसमा धनीले गरिबलाई र गोराले कालालाई गर्ने भेदभावलाई देखाउन खोजेको छु, जुन मूर्ति फाइबर ग्लासमा बनेको छ। यो मूर्तिको शीर्षक उत्खनन राखेको छु, जहाँ तपाईँ देख्न सक्नुहुन्छ कुनै दैविक प्रकोप आउँदा एउटा पुरुषले आफ्नो गर्भवती महिलालाई कसरी आफ्नो समीपमा राखेर केयर गरिरहेछ त्यो चिज देखाउन खोजेको छु, जुन मूर्ति चाहिँ फाइबर ग्लासमा बनेको छ। यो मूर्तिको शीर्षक विवशताका धुनहरू राखेको छु, जसमा एउटा मानिसले आफ्नो बाजा बजाउँदा कति मेहनत सङ्घर्ष गरेर बजाइरहेको हुन्छ र उसले आफ्नो विवश भएर पनि अरूलाई कति रमाइलो दिइरहेको हुन्छ त्यो चिज देखाउन खोजेको छु, जुन मूर्ति फाइबर ग्लासमा बनेको छ। यो मूर्तिको शीर्षक तनाव राखेको छु, जहाँ एउटा मानिसले आफ्नो इच्छा चाहनाहरू पुरा नहुँदा त्यस पछाडिको अवस्था चाहिँ तनावको अवस्था हुन्छ, जुन तनावलाई चाहिँ मैले यो मूर्तिबाट देखाउन खोजेको छु। यो मूर्ति चाहिँ फाइबर ग्लासमा बनेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मौलिकता शीर्षक दिएको छु, जहाँ तपाईँ लक्ष्मीप्रसाद देवकोटाको पोर्ट्रेट देख्न सक्नुहुन्छ र उहाँको मौलिकतालाई मैले यो मूर्तिबाट देखाउन खोजेको छु। उहाँको घाँटी मैले रुख बनाएको छु र तल रुखले किताब खाइरहेछन्, समाइरहेछन् र उहाँको पछाडि सानसाना कोपिलाहरू फुलिरहेछन्। लक्ष्मीप्रसाद देवकोटासँग हजारौँ लाखौँ कविता, कथा, नाटकहरू छिनछिनमै फुट्छ र कोपिला फुले जस्तै उहाँसँग छिनछिनमै अनगिन्ती नाटक कविताहरू फुट्छ भनेर उहाँ देखाउन खोजेको छु, जुन चाहिँ उहाँको मौलिकता देखाउन खोजेको छु। त्यस्तै अर्को मूर्ति अमूल्य थोपा शीर्षक दिएको छु, जहाँ चाहिँ तपाईँले एउटा ढुङ्गे धारा देख्न सक्नुहुन्छ। ढुङ्गे धारामा नै पानीको अभाव भएपछि त्यस पछाडिको अवस्था कस्तो होला त भन्ने मैले सन्देश दिन खोजेको छु, जहाँ एउटा ढुङ्गे धारा स्वयं आफैले एक थोपा पानीको लागि थोपा थोपाको संरक्षण गर्न खोजिरहेको देख्न सक्नुहुन्छ। अहिले विश्वमा पानीको अभाव हुने अवस्थालाई मैले यो अमूल्य थोपा शीर्षक दिएर देखाउन खोजेको छु। त्यस्तै यता प्रसव शीर्षक दिएर अर्को मूर्ति बनाएको छु, जुन मूर्तिमा चाहिँ एउटा महिलाले आफ्नो बच्चा जन्माउँदा कति सङ्घर्ष पीडाहरू खेपेर आफ्नो बच्चालाई जन्म दिन्छ भनेर त्यो चिजलाई प्रसव शीर्षक दिएर मैले एउटा आमाको पीडा देखाउन खोजेको छु। यो मूर्ति फाइबर ग्लासमा बनेको छ। यो मूर्तिको शीर्षक विभत्स परिणाम राखेको छु, जहाँ हामीले युद्धका धेरै कुराहरू पढ्छौँ। पहिलो र दोस्रो विश्वयुद्धमा पनि धेरै मानिसहरू मरेर त्यसको लासै लासको पहाड बनेको भन्ने कुरा सुन्न र पढ्न हामीले पढेका छौँ र त्यही चिजलाई चाहिँ मैले एउटा किताब बनाएर त्यसभित्र चाहिँ लासै लासको पहाड बनाएर विभत्स परिणाम, युद्धको परिणाम चाहिँ यस्तो हुन्छ भनेर कल्पना गरेर मैले मूर्ति मार्फत देखाउन खोजेको छु, जुन मूर्ति चाहिँ फाइबर ग्लासमा बनेको छ।
यहाँले बनाउनु भएको अहिलेसम्म यो मूर्तिहरू छ नि, जति पनि मूर्तिहरू छन्, कतिदेखि कतिसम्मको मूल्यका मूर्तिहरू छन् यहाँ?
यहाँ चाहिँ 20,000देखि 4 लाखसम्मका मूर्तिहरू छन्। जुन तपाईँ पछाडि देखिराख्नु भएको छ महादेवको मूर्तिको चाहिँ मूल्य मैले राखेको छैन अहिले। जसले बढी दिन्छ उसैलाई दिने भन्ने त्यसरी सोचेको छु। ठुलो पनि छ, त्यो मेटेरियल्स पनि धेरै लाग्या भएर त्यसको प्राइस चाहिँ राखिनँ मैले।
यो महादेवको मूर्ति चाहिँ अक्सनमा राख्ने विचार गर्नुभएको छ।
हजुर, त्यस्तै हो।
अब एकदमै ठुलो ठुलो मूर्तिहरू देखिन्छ हेर्दा हेभी, तर हेभी छैन भनौँ होइन, यो टुट्ने फुट्ने सम्भावना कतिको छ?
यो धेरैजसो मूर्तिहरू फाइबर ग्लासमा बनेका छन्। फाइबर ग्लास एकदमै राम्रो मिडियम हो, जुन चाहिँ लान यताउति राख्न एकदमै हल्का र सजिलो हुने भएकोले र यो मिडियम चाहिँ 100 वर्षसम्म टिक्छ भन्ने कुरा पनि भइरहेछन्। फ्याक्ट्रीले पनि 100 वर्ष एकदम मजाले टिक्छ भन्छ।
जति पनि यहाँले मूर्तिहरू बनाउनु भएको छ, यसलाई बेचबिखन गर्न पनि एकदमै गाह्रो छ। बेचबिखन भएन भने त्यत्तिकै आफूलाई लस पनि हुने कुरा छ होइन। बजार व्यवस्थापन कस्तो छ यसको?
मूर्तिको बजार व्यवस्थापन चाहिँ अहिलेसम्म त्यस्तो छैन। जति पनि छन् त्यो चाहिँ चित्रको मात्रै छन्। ग्यालरीहरूदेखि लिएर यताउति सबै ठाउँमा चाहिँ चित्रलाई धेरै प्राथमिकता दिएका छन्। मूर्तिको त्यस्तो बजार व्यवस्थापन अहिलेसम्म छैन, नेपालमा बनाएकै छैन भन्दा नि हुन्छ।
अहिलेसम्म कसरी बेचबिखन गरिराख्नु भएको छ त यो मूर्तिहरू?
मूर्ति बेचबिखन त अब मान्छेहरू हेरेर अर्डर गर्छन्, त्यही अनुसार धेरैजसो चाहिँ अर्डरकै काम गर्छौँ हामी। बाँकी आफ्नो क्रिएटिभिटीको कामहरू चाहिँ हामी यस्तो पनि काम हुन्छ, इन्टरनेसनल्ली नेपालमा पनि काम हुन्छ भन्ने हिसाबले हामी यो मूर्तिहरू चाहिँ बनाउँछौँ।
यहाँले लोकल डिमान्डहरू अर्डरहरू बनाउने हुन्छ, फरेन डिमान्डहरू चाहिँ कतिको आउँछ? फरेन अर्डरहरू चाहिँ कतिको आउँछ?
फरेन डिमान्डहरू पनि आइरहेको हुन्छन्, तर नेपालमै होइन कि बाहिरै गएर बनाउने, त्यो नेपालबाट लान यताउति गाह्रो पर्ने भएर बाहिरै गएर बनाउने यताउति कामहरू पनि आइरहेको हुन्छ। तर धेरै मात्रामा स्वदेशी नै अर्डरहरू आइरहेको हुन्छन्।
अहिलेसम्म जानुभएको छ बाहिर त्यसरी कुनै मूर्ति बनाउनको लागि कसैको स्पोन्सरसिपमा?
त्यस्तो त गएको छैन, मिल्यो भने अब गइन्छ। तर हाम्रो साथीहरू नै डिग्री पास गरेका साथीहरू नै मिलेर अब मूर्ति बनाएर मूर्ति लिएर बाहिर ठाउँ ठाउँमा सो गर्ने भन्ने पनि कुरो गरिरहेछौँ।
यहाँले यो मूर्ति बनाउन धेरै समय पनि आफ्नो दिनुभएको छ होइन, र सरकारले चाहिँ यस्तो गरिदिए हुन्थ्यो, यस्तो व्यवस्थापन गरिदियो भने चाहिँ हामीलाई पनि सहज हुन्थ्यो भन्ने खालको के कुरा छ?
अब सरकारले त धेरै गर्न सकिन्छ मूर्ति क्षेत्रमा, किनकि हाम्रो चोक चोकमा ठाउँ ठाउँमा मूर्तिहरू राखेर कलाकारलाई रोजगारी दिन सकिन्छ। प्लस अनि नेसनल इन्टरनेसनल कति वर्कसपहरूदेखि लिएर कम्पिटिसनहरू भइरहेको हुन्छन्, त्यो ठाउँमा अहिलेसम्म कुनै पनि निकायले त्यति वास्ता गरिरहेका छैनन्। हाम्रो ट्रेडिसनलदेखि लिएर सबै चिजहरूलाई त्यसरी बाहिर पुर्याउने हो भने देशको जे होस् उन्नति राम्रै गर्न सकिन्छ मूर्ति क्षेत्रबाट पनि।
जस हाम्रो देशलाई मूर्तिकला मूर्तिकारहरूले पनि एउटा मुहार फेर्न सक्छन्, यो एउटा बाटो छ भन्नुहुन्छ।
हजुर, एकदमै, किनकि हाम्रो देश मन्दिरै मन्दिरको देश भन्छौँ हामी, जहाँ चाहिँ शिल्पकारदेखि लिएर मूर्तिकारहरू चित्रकारहरू नेपालमा धेरै छन्, जसलाई चाहिँ सरकारी स्तरबाट अलिकति प्राथमिकता नदिएर ओझेलमा परेका छन्।
धेरै ट्रेडिसनल यो मूर्तिहरू पनि बनाउनु भएको छ, कतिको जान्छ ट्रेडिसनल मूर्तिहरू र अन्य मूर्तिहरूको हिसाबमा चाहिँ कतिको डिमान्ड छ ट्रेडिसनल?
नेपालको कन्डिसनमा त ट्रेडिसनल मूर्ति नै सबैले मन पराउँछन्। देवी देवता भगवान्का मूर्तिहरू नै प्रायःजसो अर्डर आउने त्यस्तै हुन्छन्। अहिलेको समयमा चाहिँ अब अलिकति मोडर्न चिजलाई पनि मन पराउने मान्छेहरू धेरै देखिन थालेका छन्।
पक्कै पनि लामो समयको अथक प्रयास मेहनत गर्नुभएको छ, यसको भविष्य के देख्नु भएको छ त नेपालमा?
मूर्तिकलाको भविष्य नेपालमा एकदमै छ, किनकि अब इतिहासदेखि नै अब नेपालको प्राचीन मूर्तिहरू एकदमै मौलिकता बोकेका छन्, जसले गर्दा मूर्तिहरू एकदमै मूर्तिले नै नेपालको नाम अगाडि बढाइरहेछन् भन्ने त्यस अवस्थामा मूर्तिको भविष्य नेपालमा छ। तर सरकारी निकायबाट अलिकति प्राथमिकता नदिएको भएर अवस्था अलिकति कमजोरै छ। तैपनि अब यो मूर्ति क्षेत्रमा एकदमै राम्रो स्कोप चाहिँ छ।
अन्त्यमा हेरिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा म दर्शकहरूलाई भन्न चाहन्छु, मूर्ति क्षेत्र एकदमै मेहनतको काम हो, जहाँ चाहिँ अब आफ्नो मौलिकतादेखि लिएर हरेक चिज हामी यो मूर्तिबाट नै प्रस्तुत गर्छौँ र देश विदेशमा पनि यही मूर्तिले नै आफ्नो पहिचान बोकिरहेछन् र यो मूर्ति क्षेत्रलाई सबैले एकदम आत्मसात गरेर चाहिँ अगाडि बढाउनुपर्छ भनेर सपोर्ट गर्न म आग्रह गर्छु।
हुन्छ, समयको लागि यहाँलाई धेरै धन्यवाद।
Thank you.
पक्कै पनि एक कुशल मूर्तिकार श्यामकृष्ण श्रेष्ठज्यूसँग हामीले कुराकानी गरिसकेका छौँ र उहाँको पेसा मूर्तिकला र उहाँ जस्तै मूर्तिकारहरूलाई सम्मान गर्दै सरकारी निकायले पनि यस कुरामा केही ध्यान आकर्षण गर्यो भने अझै यो मूर्तिकारको र मूर्तिकलाको क्षेत्रमा अझै व्यवस्थापन हुने थियो। र पक्कै पनि तपाईँले यो भिडियो हेरिसक्नु भएको छ, केही कमेन्ट छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक र सेयर गर्न अवश्य नबिर्सिनुहोला। र यस्तै यस्तै फर the more भिडियोजहरूको लागि तपाईँले हाम्रो official YouTube channel PNP Media Private Limited subscribe गर्न पनि नबिर्सिनुहोस्।